दसैँ सामान्य जस्तै भयो, ऐपछि जस्तै भयो, पारिवारिक भेटघाट टिकाटाला भइरहेको छ, त्यो त जारी नै छ। मिठा मिठा कुरा खानेकुराहरू होइन, यस्तै भयो। मैले दसैँभन्दा अगाडि चाहिँ गाउँ गएँ, मेरो नै नजिकै हो, छिमेकी भन्दा पनि दोलखा जिल्ला हो, त्यति टाढा होइन। म दसैँभन्दा अगाडि चाहिँ आफ्नो गाउँठाउँ गएर आएको हुनाले योचोटिको दसैँ चाहिँ म भक्तपुर स्थित निवासमै बसेर भयो। योचोटि गाउँ चाहिँ गइनँ दसैँमा चाहिँ। यो पालिको मात्र होइन, पछिल्ला दसैँहरूमा खास गरी यो एज अनुसारको दसैँ हुँदो रहेछ क्या। जस्तो कस्तो भने हाम्रा छोराछोरी पुस्तालाई चाहिँ अहिले देखिरहेका दसैँ नै राम्रो लाग्छ होला सायद, किनभने उनीहरूले हामीले देखेको दसैँ नै देखाएको छैन। हामीले जुन दसैँ देख्यौँ, हाम्रो पालाको दसैँ चाहिँ त्यो एकदमै त्यस्तो दसैँ अब हुँदैन जस्तो लाग्छ कि। मेरो विचार तपाईँको पनि त्यस्तै हो। हामी सबैको हाम्रो एज को पालामा हाम्रो जुन उमेर समूह छ, यो उमेर समूहको दसैँ चाहिँ हामीले जुन बाल्यकालको दसैँ भएर आयौँ त्यो खालको दसैँ अहिले छैन जस्तो लाग्छ। त्यो हिसाबले अलिकति हाम्रो दृष्टिले चाहिँ दसैँको चाम घटेको छ। त्यति बेला दसैँ हुने बित्तिकै धेरै अब भनौँ न नयाँ लुगा लाउन पाउने होइन, मिठो मिठो खान पाउने, अलि बढी अहिलेको भन्दा बढी अभाव थियो त्यति बेला सबैको, प्रायः सबैको। अनि अब कामबाट अलिकति फुर्सद पाउने, 10-15 दिन पढ्न नपर्ने होइन, खेल्न मात्रै पाइने, पिङ खेल्न पाइने, मावला जान पाउने, मामा घर भन्थे असाध्यै रमाइलो हुने, अनि यस्तो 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 प्रसङ्ग थियो। अनि टाढा टाढाबाट गएका, देश विदेशमा गएका दाजुभाइ होइन दिदीबहिनीहरू पनि आउने र विशेष खालको सन्दर्भहरू हुन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने त्यो सबैबाट त्यस्तो चाहिँ कुनै पनि छनक पाइँदैन क्या, न पिङ खेल्न पाइन्छ वरपर, अलि कमै छ होइन। अब हामीले मिठो पनि अब अहिले ऐपछि जे खान्छौँ प्रायः दसैँ पनि त्यही खाइराखेको हुन्छ। अनि भेटघाटको पनि अब नेपालकै दुर्दशा भनौँ, भेटघाटको पनि अब जहाँ गए पनि एक खालको अभाव छ, मुलुकको चाहिँ दुःख छ। मुलुक जति गरिब हुँदै गयो, हामी जति आपसमा चाहिँ झैझगडा गर्छौँ, जति चाहिँ अप्ठ्यारो भइरहेछौँ हामी सबैले, त्यसको प्रभाव दसैँ तिहार सबै चाडपर्वमा परेको छ। जहाँ गए पनि भेटघाट त कमै छ, गाउँमा पनि दाजुभाइहरू कमै भेटिन्छ, दिदीबहिनीहरू कमै भेटिन्छ, धेरै दाजुभाइहरू विदेशिएका छन् होइन। गाउँ चाहिँ करिब करिब रित्तो जस्तो छ। दसैँमा अलिअलि त आउला, अलिअलि त फर्केलान्, तर त्यो अवस्था नभएको हुनाले पहिलेको र अहिलेकोमा चाहिँ ज्यादै फरक छ। खास दसैँको चाहिँ टिकै रमाइलो हो होइन। पहिलो कुरो दसैँको टिका, टिकाबाट आउने भेटी, पैसा, दक्षिणा होइन, दक्षिणा भनौँ न, त्यो चाहिँ खुब कहिले दसैँ आउला र गोजी भरिएला अलिअलि होइन भन्ने चाहिँ त्यति बाल्यकालको सबैभन्दा बढी। त्यसपछि आफ्नो हिसाबले आफैले किनेर खान पाइयो होइन। कम्तीमा पनि एक महिनासम्म पुग्ने, स्कुलमा जाँदाखेरि अलिकति बढी दक्षिणा भयो भने अरू साथीहरूलाई नि खाजा खुवाउन सकिने होइन, गफ लाउन सकिने, मिठाई किन्न सकिने। त्यति बेला त थोरै पैसा हुन त पैसाको भ्यालु त्यति बेला कम चाहिँ थोरै पैसाको नि अब बढी नै थियो। अहिले जति बढी भयो भने अहिलेको तुलनामा मानौँ होइन, त्यति बेला कम पैसा पनि मूल्यवान हुन्थ्यो। अनि धेरै चाहिँ दक्षिणा नै हो। लुगा त अभियसली, लुगा पनि अभियसली नै हो होइन। कपडा पनि त मैले अहिले सुरुमै भने नि दसैँ आउला र राम्रो राम्रो लुगा लाउला भनेर त आम नेपाली, म मात्रै भन्दिनँ, प्राय अपवाद बाहेक आम नेपाली दाजुभाइ दिदीबहिनी घर परिवारको अवस्था त्यस्तो नै थियो। त्यो त हुन्थ्यो नै, कहिले दसैँ आउला र हामी अब लुगा सिलाउने ठाउँमा धाइरहन्थ्यौँ क्या, मेरो चाहिँ लुगा पहिला सिलाउनु पर्छ है भनेर। त्यहाँ उस्तै परेदेखि त्यहाँ चागडी गर्नुपर्ने थियो लुगा सिलाउने ठाउँमा हाम्रा होइन। चाहिँ अब मेरो कहिले लुगा चाँडो अहिले जस्तो रेडिमेड कपडाहरू पनि थिएन, त्यस्तो धेरै प्रचलन थिएन, अलि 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 बच्चाकै कुरा गरेको होइन। अनि सिलाउनु पर्थ्यो कपडा थानबाट ल्याएर सिलाउनु पर्थ्यो। कहिले अब केही गरी त्यस्तो मुस्किलले बल्ल बल्ल एकचोटि पाएको कपडा सिलाउन ढिला भएर दसैँपछि भयो भने के होला होइन, त्यो खालको खुल्दुली पनि हुन्थ्यो। अनि चाँडै सिलाइदिए हुन्थ्यो भनेर हामी चाहिँ धाउँथ्यौँ पनि लुगा सिलाउने ठाउँमा। अनि सँगसँगै पिङ पनि हो, लोटे पिङ होइन, विभिन्न त्यो लोटे पिङको अहिले एकदमै कम मात्रै छ। त्यसपछि बाँसको लिङ्कमा त म आफै पनि अब तपाईँलाई सम्झनाको कुरा गरिहाल्नु, बाब्यो घरभरि खोजेर अनि बाँसहरू ठाउँ ठाउँबाट काटेर ल्याएर एउटा डाँडामा चाहिँ पिङ हालिन्थ्यो र त्यसको एकजना हर्ताकर्ता, म सानैदेखि पिङ हाल्नको लागि माहिर मान्छे थिएँ होइन। म सानो मान्छे भने त्यो बाँस पनि चढ्न सक्ने, टुप्पामा जान सक्ने होइन, बाब्यो पनि बाट्न सक्ने, त्यो डोरी पनि बाट्न सक्ने।
अनि माथि त्यो चारवटा चाहिँ लिङ्गको त्यो चारवटा टपमा पुगेर म ज्यान छरिदिन्थेँ। अहिले म त अलिकति मोटाएको हो, ज्यान छरिदिन्थेँ त माथि त्यो बाँसलाई एकअर्कालाई त्यो चारतिर ल्याएर कस्ने काममा पनि म आफै गर्थेँ र रमाइलो लाग्थ्यो। अनि एक दिन कुनै पनि दिन कुनै पनि बेला खसिनँ पनि होइन, राम्रोसँग म त्यो लिङ्गे पिङ बनाउँथेँ पनि के। त्यसैले त्यो चाहिँ मिस गरिरहेको छु वास्तवमा। दसैँको बेलामा पनि जसरी हामी चुनावको बेलामा पनि मिडिया अनुगमन गर्थ्यौँ, अनुगमनको काम चाहिँ हुन्छ। किनभने मिडियालाई दसैँमा चाहिँ छुट भन्ने हुँदैन, प्रेस काउन्सिलको अनुगमन संयन्त्रलाई पनि दसैँमा छुट भन्ने हुँदैन। किन हुन त मिडियाहरू तुलनात्मक रूपमा म जिम्मेवार भएकै देख्छु, म नकारात्मक हत्तपत्ती धेरै कुरा किन पनि गर्दिनँ भने केही मिडियाले अथवा मिडियाको आवरणमा अरू कुनै माध्यमबाट भएका चाहिँ त्यस्ता गतिविधि छन् भने त्यसलाई हामी अपवादको रूपमा लिन्छौँ र अनुगमन चाहिँ गर्छौँ नै। त्यस्तालाई हामीले चाहिँ हामी जहाँ जहाँ छौँ कार्यालयमा पनि सम्भव भएसम्म हामी उपलब्ध हुन्छौँ र हाम्रो आफ्नै संयन्त्र मार्फत हेर्ने, अनुगमन गर्ने, फोन गर्ने होइन। हत्तपत्ती चिठी नै किन काट्नु पर्यो र चिठी नै नकाटे पनि प्रेस काउन्सिलको संयन्त्रबाट फोन आयो भनेपछि मिडियाकर्मीहरूले पनि ध्यान दिनुहुन्छ, उहाँहरूले मान्नुहुन्छ। मिडिया सम्बन्धित मिडिया हाउसले ए कोही कतिपय कुरा त मिस्टेकली पनि भएको हुन्छ, केही भनौँ न आपत्तिजनक सामग्रीहरू आएको रहेछ, आचार संहिता उल्लङ्घनका प्रसङ्गहरू आएका रहेछन् भने यसो नगर्नुहोस् भन्ने काम चाहिँ हाम्रो दसैँ तिहार जुनसुकै चाडपर्वमा पनि भइ नै रहेको हुन्छ। हामीले आह्वान चाहिँ गर्छौँ होइन, हामीले आह्वान गर्छौँ, भन्छौँ मिडियाकर्मीहरूलाई, सञ्चार माध्यमहरूलाई भन्छौँ, तर एकदमै स्पेसिफिक यो नै गर्नुभयो भनेर उल्लङ्घनको त्यस्तो यहाँ बताउनै सक्ने खालको घटना त छैन। तर हामी एकदमै भनौँ न तयारी अवस्थामा चाहिँ जति बेला पनि हुन्छौँ। हाम्रो संयन्त्र प्रेस काउन्सिलको संयन्त्र चाहिँ अनुगमन संयन्त्र चाहिँ भनौँ न सधैँभरि अटेन्सनमा नै हुन्छ। आचार संहिता उल्लङ्घनको अवस्था चाहिँ कस्तो छ भने उल्लङ्घन हुन्छ, उल्लङ्घन भएको छ होइन। हामीले ध्यानाकर्षण गराउने, सचेत गराउने काम पनि गर्दै आएका छौँ र कम पनि हुँदै आएको छ के होइन। जस्तो दुई तिनवटा बाटोबाट हामी कहाँ आइपुग्छ प्रेस काउन्सिलमा, एउटा चाहिँ उजुरी पनि आउँछ, अनलाइन उजुरी सिस्टम पनि छ, त्यहाँबाट पनि हामी थाहा पाउँछौँ। अर्को हाम्रो आफ्नै जुन विभिन्न डेस्क छ, रेडियोको बेग्लै छ, टिभीको बेग्लै छ, अनलाइन होइन प्रिन्ट मिडियाको बेग्लै छ, त्यो विभिन्न डेस्क मार्फत आउने सो अनुगमनबाट पनि हामी थाहा पाउँछौँ। उजुरी पछिल्लो समयमा बढिरहेको छ। सँगसँगै हामीले गर्ने जुन कारवाही छ, तत्कालै फलोअप गरेर त्यो कुन प्रकृतिको उल्लङ्घन हो, कुन उल्लङ्घनको कस्तो घटना हो, त्यसको चाहिँ फलोअप गरिसकेपछि कम त तत्कालै कम पनि भई हुन्छ क्या, सच्चिन्छ। कतिपय मिडियाहरूले माफी माग्नुहुन्छ र एकदमै मिस्टेक चाहिँ भएको रहेछ होइन, त्यो चाहिँ त्यस्तो खालका कुराहरू रहेछन् भने उहाँहरूले जे हो त्यो पनि दिनुहुन्छ होइन, सत्य तथ्य पनि दिनुहुन्छ। त्यस कारणले उल्लङ्घनका घटना नहुने भन्ने होइन, हुन्छन्, तर तत्कालै सच्चिने प्रवृत्ति चाहिँ देखिन्छ, त्यो चाहिँ राम्रो हो। सञ्चार माध्यमबाट मैले फेरि पनि भने, सञ्चार माध्यम सबै मिडिया सञ्चार माध्यम होइनन्, सबै माध्यम सञ्चार माध्यम होइनन्। अहिले सूचनाहरू विभिन्न माध्यमबाट गइरहेका छन्, तर सञ्चार माध्यम बढी जिम्मेवार हुन्छ। उनीहरू आचार संहिताको एउटा परिधिभित्र, घेराभित्र रहेको बाँधिएको हुन्छ। तर अरू माध्यमहरू, सामाजिक सञ्जाल पनि माध्यम हुन्, सामाजिक सञ्जाल युट्युब होइन, टिकटक मार्फत चाहिँ सञ्चार माध्यमको रूपमा नभई एउटा कुनै मिडियमको रूपमा मात्रै आएकाहरूको चाहिँ अलिकति बढी उल्लङ्घन त्यस्तो देखिन्छ। तिनलाई हामीले सचेत गर्ने र यसो ध्यानाकर्षण गराउनु चाहिँ गर्छौँ। तर सञ्चार माध्यमहरू जुन छन् त्यो चाहिँ त्यस्तो चर्को रूपमा उल्लङ्घन भएको देखिँदैन। जस्तो प्रिन्ट मिडिया होइन, टेलिभिजनै पनि र मेन स्ट्रिममा आउन खोजिरहेका अनलाइनहरूको अलि सचेत भएको देखिन्छ। त्यस कारणले हामीले क्याटेगोरी छुट्याउनुपर्छ। सञ्चार माध्यमको रूपमा अगाडि आएका मिडियाहरूको चाहिँ कम्तीमा हामीले आचार संहिता पालना गर्नुपर्छ है। पत्रकारको आचार संहिता छ, त्यसको उल्लङ्घन भयो भने पत्रकारिता क्षेत्रकै बेइज्जत हुन्छ, यो अगाडि बढ्न सकिँदैन भन्ने एउटा चाहिँ महसुस भएको देखिन्छ। अलिकति बढी चाहिँ जुन मैले अहिले भने माध्यम मार्फत त्यो पनि अलि भनौँ सोसियल मिडिया, युट्युब होइन, कतिपय युट्युबहरूको चाहिँ अलिकति हामीले चाहिँ कहीँ पनि जिम्मेवारी लिन नपर्ने हो कि भन्ने टाइप त्यसरी सोचेको देखिन्छ।
जस्तो हामीले आम सञ्चार माध्यमकै कुरा गर्दाखेरि चाहिँ आम सञ्चार माध्यम मिडियाहरूमा चाहिँ कम्तीमा पनि यो स्थिति सुधारोन्मुख छ भन्ने हो कुरा।
सुधार उन्मुख छ त्यो भन्न सकिन्छ। किनभने उहाँहरूको पहिलो कुरो आफैले पनि आचार संहिताभन्दा बाहिर जानु हुँदैन भन्ने सोचाइ छ, गइराख्नु भएको छ, गएको छ र प्रेस काउन्सिलले सचेत गराएको छ, ध्यानाकर्षण गराएको छ भने पालना गर्नुहुन्छ। त्यो चाहिँ पोजिटिभ कुरा हो। पोजिटिभलाई पोजिटिभ नै भन्नुपर्छ। त्यसमा अपवाद कुनै हुनसक्छ, त्यसमा हामीले उल्लङ्घनका के कारवाही गर्नुपर्ने त्यो कारवाही भइ नै रहेको हुन्छ, गरि नै रहेका छौँ। जुन अर्को सोसियल मिडियाको सन्दर्भमा चाहिँ हामीलाई अलि बढी कसरत गर्नु परेको छ, होमवर्क गर्नु परेको छ र कतिपय सोसियल मिडिया चलाउने साथीहरूलाई थाहा पनि छैन आचार संहिता के हो भन्ने थाहा पनि छैन। त्यसमा चाहिँ हामी सबै गम्भीर हुनुपर्छ। प्रभावित हुन्छ। जस्तो मिडिया स्वतन्त्र भने पनि ठ्याक्कै स्वतन्त्र भएका मिडियाहरू कमै पाइन्छ। नेपालकै सन्दर्भमा पनि स्वतन्त्र, हामी स्वतन्त्र हौँ भन्नेहरूको हाम्रो अनुगमनको दृष्टिकोणले हामीले पढ्दाखेरि, पाठकहरूले पढ्दाखेरि, अडियन्सले हेर्दाखेरि नै स्वतन्त्र हो र भन्ने खालको क्वेसन मार्क चाहिँ छ। त्यसलाई कति कम गराउन सकिन्छ भन्ने गम्भीर कुरा हो, के अरे त्यो चाहिँ प्रमुख कुरा हो। त्यस कारणले हामी स्वतन्त्रताको नजिक नजिक पुग्यो भने चाहिँ पाठक अडियन्समाथि न्याय हुन्छ, होइन? त्यस कारणले कसैप्रति पूर्वाग्रह नराख्ने, जे हो त्यो दिन सकियो भने त्योभन्दा राम्रो पत्रकारिता अरू हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने कोहीप्रति पूर्वाग्रह राख्यो, जस्तो दलीय रूपमा एउटा दलको नजिकको कुनै मिडिया छ, कुनै सञ्चार माध्यम छ, सञ्चारकर्मी हुनुहुन्छ भने अर्को दल या अर्को दलको नेतालाई भित्तामै पुग्ने गरी भन्छ नि, नभएका कुरा ल्याएर गाली बेइज्जती गरेर अपशब्द प्रयोग गरेर अनि तथ्यभन्दा बाहिर गएर दियो भने त्योभन्दा आचार संहिताको घोर उल्लङ्घन के हुन्छ? त्यस कारणले त्यो गर्न नसके मात्रै पनि कुनै पनि दल निकटको, ल दल निकटको पनि राम्रा कुरा भएका कुरा हुनसक्छ नि त, त्यो मात्रै दिनु र नभएका कुरा बढाइ चढाइ गरेर दिनुमा फरक छ। त्यस कारणले सञ्चारकर्मीले त्यहाँ हेर्नुपर्छ, सजग हुनुपर्छ जस्तो लाग्छ। प्रेस काउन्सिल स्वायत्त स्वतन्त्र निकाय हो, होइन? यसमा काहीँमाथि कुनै कोणबाट पनि हस्तक्षेप हुनु हुँदैन भन्ने मान्यता हो। कानुनी रूपमा पनि स्वतन्त्र छ, स्वायत्त छ। सरकारले कहिलेकाहीँ बुझ्दैन र आफ्नो इन्ट्रेस्ट अनुसारको काम गराउन खोज्ने या यस्तो गर्दै हुन्थ्यो प्रेस काउन्सिलले भन्छ भने त्यो इच्छा राख्न सक्छ कहिलेकाहीँ, तर प्रेस काउन्सिल आफैले चाहिँ कसरी काम गर्ने हो, आफ्नो स्वायत्तता कसरी मेन्टेन गर्ने भन्ने चाहिँ काउन्सिलको काम हो। कुनै कोणबाट त्यस्तो कुनै खालको राजनीतिक दबाब हस्तक्षेप आउँछ भने काउन्सिलले त्यसरी हेर्नु हुँदैन। किनभने काउन्सिल भनेको साझा होइन, एक खालको अर्धन्यायिक निकाय भएको हुनाले के गर्दा राम्रो हुन्छ, आफ्नो स्वायत्तता के गरी चाहिँ बचाउन सकिन्छ, राख्न सकिन्छ, त्यसरी हेर्नुपर्छ र हामीले त्यसरी काम गर्दै आएका छौँ। कुनै पनि आग्रह पूर्वाग्रह कुनै पनि आस्थाको नजिकको आधारमा त्यसरी काउन्सिलले काम गर्नु हुँदैन, गर्दैन पनि। हुन्छ, दबाब हुन्छ, तर हामीले जवाब चाहिँ दबाब दिनु हुँदैन है भन्ने खालको मेसेज दिने खालको सम्बन्धित निकायलाई दिन्छौँ, उहाँहरूले बुझ्नुहुन्छ कुरो। किनभने प्रेस काउन्सिलका पदाधिकारीहरू कुनै पनि दबाबमा पर्नु पनि हुँदैन, अरूको दबाब लिएर काम गर्न पनि हुँदैन। कतिपयले नबुझेर अथवा प्रष्ट नभएर केही खालको कुरा आएर छ भने आउँछ, कुरा नआउने होइन, तर त्यहाँ बसेर कसरी काम गर्ने भन्ने चाहिँ प्रेस काउन्सिलका पदाधिकारीहरू आफूले बुझ्ने, त्यहाँको सिस्टमले बुझेर काम गर्ने कुरा हो। आफूले उत्पादन गरेका न्युज कन्टेन्टहरू कतिका ओइटी छन्, कतिको पत्यार लाग्दछन् भन्ने कुरो चाहिँ सञ्चारकर्मी आफैले बुझ्नुपर्छ। त्यसमाथि त्यो अन्तर्गत छ कि छैन, पत्रकारिताको मूल्य मान्यता भित्र छ कि छैन, समाचार हो कि होइन, समाचारलाई ट्विस्ट गरेको छ कि बार्गेनिङ गरेको छ कि, बार्गेनिङ गरेर कुरा नमिलेपछि केही कुरा आएछ कि, यस्तो विषय चाहिँ बाहिर त्यो कन्टेन्टमै देखिन्छ। कन्टेन्टमा देखिएको कुरो चाहिँ हेर्ने भनेको प्रेस काउन्सिलले नै हो। हामीले ती विषयहरूमा चाहिँ एकदमै गम्भीरताका साथ चाहिँ अध्ययन गर्छौँ, छानबिन गर्छौँ र कारवाही पनि गर्दै आएका छौँ। कतिपय अनलाइनहरूमा समस्या देखिन्छ, अनलाइनहरूले सिधै बार्गेनिङ गरे भनेर आएको हुन्छ, हामी कहाँ उजुरी नै आएको हुन्छ। त्यो कतिपय कन्टेन्ट हेर्दा पनि थाहा हुन्छ। त्यसलाई हामीले अहिले यहाँ नाम लिएर नभनौँ, तर कैयौँ अनलाइनहरू हामीले त्यस्ता कन्टेन्ट रोकेका पनि छौँ। कतिपय पीडितहरूलाई, त्यस्ता अनलाइनबाट पीडितहरूलाई हामीले न्याय पनि दिएका छौँ, होइन? कतिपय चाहिँ उजुरीकर्ता नआए पनि, पीडित नआए पनि हामीलाई फर्मल इन्फर्मल रूपमा हामीलाई त्यस्तो जानकारी आयो भने त्यो रोकेका छौँ र सम्बन्धित सञ्चार माध्यमलाई हामीले भनेका पनि छौँ। एकदमै गम्भीरताका साथ हामीले के अरे भनेका पनि छौँ। नदोहोऱ्याउनको लागि प्रेस काउन्सिलले भन्दाखेरि उहाँहरू सच्चिनु पनि भएको छ। त्यस कारणले प्रेस काउन्सिलले नहेर्ने भन्ने होइन, तर समस्या देखिन्छ। जस्तो अहिले नयाँ खुलेका अनलाइनमा मात्रै होइन, अहिले परम्परागत मिडियाको रूपमा देखिएका, चिनिएका अथवा प्रिन्ट मिडियाकै राम्रै प्रिन्ट मिडियाको पनि विभिन्न खालका समस्याहरू आएका छन्। श्रमजीवी पत्रकारहरूको समस्या छ, हैन, पत्रकारहरूको बेग्लै समस्या, कर्मचारीहरूको बेग्लै समस्या छ। कतिपय मिडिया हाउसहरूले चाहिँ सकि नसकी मिडिया पनि चलाएछन्, सक्नेले पनि कतिपय अब आफ्ना पत्रकार श्रमजीवी कर्मचारीहरूलाई तलब सुविधाहरू रोकेको अवस्था पनि छ। दसैँको मुखमा तपाईँले देखिहाल्नु, कतिपय प्राय मिडिया हाउसहरूले चाहिँ अब त्यो जानी जानी हो या नजानी हो त्यो आफ्नो ठाउँमा छ, तर श्रमजीवीका मागहरू सुनवाई गरेको देखिँदैन। यसले पनि समस्यामाथि समस्या थप्दैछ। पत्रकारितालाई यदि स्वच्छ, स्वतन्त्र र सक्षम तरिकाले अगाडि बढाउने हो भने मिडिया हाउसहरूले पनि बुझ्नुपर्छ। यदि मिडिया सञ्चालन गर्ने, राम्रोसँग पत्रकारिता गर्ने हो भने आन्तरिक रूपमा घरभित्रका श्रमजीवीका पत्रकारका समस्या जल्दो बल्दो तरिकाले राखिरहेर बिउजाइराखेर मिडिया हाउस चाहिँ चल्न सक्दैन। यो पाटो चाहिँ गम्भीर भएर सोच्नुपर्छ। मिडिया हाउसलाई राम्रोसँग चलाउने, पत्रकारितालाई राम्रोसँग चलाउने, आफ्नो साखलाई बचाइरहने हो भने आन्तरिक समस्या मिलाउनुपर्छ। त्यो भनेको श्रम समस्या हल गरेर नै हो, हैन। श्रमजीवीलाई शोषण गरेर, श्रमजीवीलाई अन्यायमा पारेर, पत्रकारलाई सित्तैंमा काम लाउन लाएर, हैन, अर्को बाटोतिर प्रेरित गरेर पत्रकारलाई अब 4-5 महिनासम्म तलब दिएनन् भने, तलब पाउने स्थिति भएन भने त्यो मिडिया हाउसलाई त घाटा हुन्छ हुन्छ। किनभने त्यहाँ राम्रो समाचारै उत्पादन हुन सक्दैन। राम्रो समाचार उत्पादन हुन नसकेपछि के हुन्छ? त्यो सञ्चार माध्यम अगाडि बढ्न सक्दैन र पत्रकार पनि अरू बाटोतिर जानको लागि चाहिँ कता कता मन डुलाउने स्थिति पनि हुनसक्छ। त्यसैले त्यो रोक्नु सबैको लागि कल्याण हुन्छ। समन्वय गर्छ पहिलो कुरो। काउन्सिलले भनेको काउन्सिलमा उजुरी आइसकेपछि अथवा मुद्दाको रूपमा आइसकेपछि त्यसको सुनवाई गर्ने आफ्नो ठाउँमा छ। त्यसअघि त्यहाँ आउने समस्याहरूको लिएर श्रमजीवीको समस्या हेर्ने अहिले सूचना विभाग र अधिकारको पक्षमा लड्ने पत्रकार महासङ्घको बिचमा प्रेस काउन्सील छ। प्रेस काउन्सिलले आफू कहाँ आएको मुद्दालाई त्यसो गर्नु हुँदैन भनेर सम्बन्धित मिडिया हाउसलाई ध्यान आकर्षण गर्छ, गरिरहेको छ र सँगसँगै तत्त निकायहरूलाई समन्वय गर्ने र समस्या हल गर्नको लागि आग्रह गर्ने, दबाब दिने काम पनि प्रेस काउन्सिलले गर्दै आएको छ। दसैँ अगाडि, यो चाडपर्वको अगाडिसम्म पनि हामी करिब करिब हरेक दिन जस्तो यिनै काममा व्यस्त थियौँ। सबैभन्दा महत्त्वपूर्ण कुरो यो सङ्ख्यात्मक रूपमा मात्रै सञ्चार माध्यम यदि अगाडि बढ्ने हो र क्वालिटीको कन्टेन्ट उत्पादन गर्न सकिएन, हैन, समाचार सामग्री चाहिँ क्वालिटीको हुन सकेन भने पत्रकारिता ओह्रालोतिर लाग्छ। पहिलो सुझाव मेरो, मिडिया खोल्न हतार नगरौँ। मिडिया खोल्दैमा के के नै जितिँदैन, सबै कुरो प्राप्ति हुँदैन। अहिले किनभने सङ्ख्या बढाउने, मतलब प्रेस काउन्सिलमा सूचीकरण हुन्छ नि, 4100 भन्दा माथि गइसक्यो अनलाइन दर्ता भएको अनलाइन मात्रै। त्यही अनुपातमा टिभी पनि छ, हैन, अनलाइनबाट चल्ने टिभीहरू पनि छन्। अनि पत्रपत्रिका सङ्ख्या पनि त्यति नै छ, टिभी पनि बढेकै छ देखिन्छ, हैन। राम्रोसँग चल्न सक्ने स्थिति छ कि छैन त्यो हेर्ने होइन, हैन, तर सङ्ख्या चाहिँ बढेको बढेको छ। म चाहिँ के भन्न चाहन्छु भने सङ्ख्या बढाउनुतिर होइन, बरु मर्ज गरेर चाहिँ जनशक्तिलाई एकत्रित गरेर व्यवस्थापन पनि मिलाएर अगाडि बढ्न सकिन्छ भने एउटा मिडिया बचाउने एउटा उपाय त्यो पनि हुनसक्छ। हामीले नीतिगत रूपमा पनि यो काम गर्नुपर्छ। हामीले विभिन्न ठाउँमा यो कुरो राखिसकेका पनि छौँ, पहिलो कुरो। दोस्रो कुरो, हामी समय कहाँ दौडिसक्यो, प्रविधिले कहाँ फड्को मारिसक्यो, तर हामी पुरानै ढर्राले चलिरहेका छौँ, पुरानै संरचनाले चलिरहेका छौँ, पुरानै सोचाइ बोकेर चाहिँ मिडिया चलाइरहेका छौँ। यो पुरानो सोचाइले अहिलेको नयाँ पुस्तालाई चाहिने खालको सूचना सामग्री पनि दिएको छैन, पत्याउँदैनन्। तपाईँ पत्रिका निकाल्नुहोस्, पत्रिका कसैले नै हेर्दैन, पसलमा सबै पसलमा जाँदा पनि जाँदैन, पहिला जस्तो बिक्री पनि हुँदैन। अनलाइन तपाईँको अहिले कैयन अनलाइनहरूले चाहिँ अरूबाट कट एन्ड पेस्ट गरेर चलेको देखिन्छ। जस्तो कट एन्ड पेस्टको पनि समस्या छ। मैले अहिले काउन्सिलबाट हेर्दाखेरि धेरै अनलाइनहरूमा के देखिन्छ भने रासस या कुनै पनि मिडिया एजेन्सीहरू, न्युज एजेन्सीहरू छन् नि अहिले, त्यो न्युज एजेन्सीबाट आएका न्युजहरू न्युज एजेन्सीबाट पाएको हुन्छ, तर कहाँबाट ल्याएको भनेर स्रोत खुलाएको हुँदैन। अनि एउटा अनलाइनमा हेर्दा पनि त्यही न्युज देखिन्छ, त्यही हेडलाइन देखिन्छ, त्यही फोटो देखिन्छ, त्यही भिडियो देखिन्छ। अर्को अनलाइनमा पनि त्यही हुन्छ, दर्जनौँ अनलाइनहरूमा एउटै खालको कन्टेन्ट देखिन्छ। त्यो चाहिँ समस्या पनि निम्तिन सक्छ। त्यसो गरी गरिकन किन अनलाइन चलाउनु भन्छु कि म चाहिँ, होइन। आफ्नो मौलिक कन्टेन्ट छैन भने दुःख गरी गरिकन किन चाहिँ अनलाइन चलाउनु?
आफूले कुनै समाचार पनि लेख्न सकिँदैन, कुनै विचार लेख्न सकिँदैन, विचार दिन सकिँदैन, राष्ट्रको समसामयिक विषयमा चाहिँ केही सुझाव दिन सकिँदैन। सञ्चार माध्यमले त समाजलाई मात्र नभएर देशलाई सही बाटो दिने हो नि। नेता, राजनीतिज्ञहरू, कर्मचारी, प्रशासन या जो कोहीलाई पनि प्रश्न मात्रै उठाउने होइन नि, मिडियाले त सोल्युसन पनि देखाइदिने हो, यो हुनसक्छ भने अप्सनहरू दिने हो। यो पाटोमा मिडिया चुकेको छ। हामीले समस्या मात्रै देखाउँदाखेरि आफै चाहिँ विभिन्न खालका समस्यामा रुमलिरहने, मिडिया आफै समस्यै समस्याको बिचमा रुमलिरहेको देखिन्छ र अरूलाई भन्दाखेरि, अरूलाई प्रश्न उठाउँदाखेरि चाहिँ सँगसँगै सोल्युसन चाहिँ के हो त, के गर्नु पर्थ्यो त, होइन? राजनीतिक रूपमा अहिले जुन खालको अप्ठ्यारो स्थिति छ, अन्यलता छ, त्यसको सोल्युसन के हुनसक्छ, त्यसको बाटो के हुनसक्छ, एउटा कुरो। अर्को कुरो चाहिँ अनुसन्धानको पाटो, अलिकति मेहनत गर्ने पाटो, अलिकति खोजीका सामग्री दिने पाटोमा हामी धेरै पछाडि परिसक्यौँ, अलिअलि होइन, धेरै पछाडि परिसक्यौँ। त्यो धेरै पछाडि पर्दाखेरि के भने जे हेर्दा पनि नयाँ कुरो नदेखेपछि हाम्रा अडियन्सहरू भड्के, बिग्रे। उनीहरूले चाहिँ अब जे रमाइलो कुरो आउँछ होइन, सोसियल मिडिया जे चाहिँ कहिलेकाहीँ त उच्छृङ्खल कुरा होइन, अश्लील कुरा चाहिँ अब भनौँ न सूचना नयाँ नयाँ खालका जानकारी भन्दा पनि टाइम पास हुने खालका सामग्रीमा चाहिँ मन बहलाउन थालिसक्यो क्या अडियन्सहरूको। त्यो किन? त्यो चाहिँ मेन स्ट्रिम मिडियाले आफ्नो धर्म राम्रोसँग पालना गर्न नसकेर हो जस्तो लाग्छ। त्यसमा अडिने बित्तिकै मैले भने नि, पर्याप्त स्रोत साधन बिना सञ्चार माध्यम खुल्दै नखोल्ने, आफ्नो 2-3 वर्ष पनि अगाडि बढ्न नसक्ने, 4 वर्ष पनि अगाडि बढाउन नसक्ने खालको क्षमता छैन भने किन अनलाइन अथवा कुनै पनि सञ्चार माध्यम सञ्चालन गर्नु पर्यो? त्यो विचार गरेर राम्रो खालको कन्टेन्ट दिने, नयाँपन हुने र समाजलाई, देशलाई, पाठकलाई, दर्शकलाई होइन, श्रोतालाई नयाँ नयाँ खालको जानकारी दिन सक्ने स्थिति हो भने मिडिया बच्छ, नत्र भने सङ्कट छ। त्यस कारणले म मिडिया कम्युनिटी र यो सबैलाई ह्यान्डल गर्ने तत्त निकाय सरकारसहितलाई चाहिँ म यिनै सुझावहरू दिन चाहन्छु कि हामीले अब रिभ्यू गरेर पहिला स्रोत र साधनमा, स्रोत र साधनको सुनिश्चित नभइकन मिडियै सञ्चालन नगर्ने र स्रोत साधन सुनिश्चित भइसकेपछि पनि क्वालिटीको सामग्री दिन नसक्ने हो भने चाहिँ हाम्रो समस्या जहीँको तहीँ हुन्छ। यसतर्फ ध्यान दिनुपर्छ।